हिजो हामीले एरेको बारेमा धेरै हेरिसकेका थियौँ, कसरी एरेबाट हामी इनपुट लिन्छौँ, एरेमा कन्भर्ट स्ट्रिङ अफ नम्बर्सलाई इनपुट लिन्छौँ अनि त्यसलाई कन्भर्ट गर्छौँ। अनि त्यस पछाडि हामीले होमोजिनिटी र नन होमोजिनिटीको कुरा गरेका थियौँ। 17। सो आज हामी पढ्छौँ नमपाईको रिसेपिङ भनेर। आज हाम्रो टपिक छ नमपाईको रिसेपिङ भनेर हुन्छ हाम्रो आज टपिक। नमपाई रिसेपिङ भनेर छ, नमपाईको रिसेपिङ अफ एरे भन्ने हुन्छ हाम्रो टपिक आजको। यो भनेको चाहिँ के हो भन्दाखेरि it simply means changing the shape of an array without changing its data. त्यसको डेटालाई चाहिँ नचलाइकन त्यसलाई कुन फर्मेटमा राख्ने हो त, 1D हो कि 2D हो कि 3D हो कि कुन फर्मेट अफ डाइमेन्सन अफ नमपाईमा राख्ने हो त भनेर के भन्छ त, नमपाई भनेको हो भनेर भन्छ। Simply reshaping the shape of an array. It is simply reshaping the shape of an array भनेर भन्छौँ। Simply reshaping the shape of an array भनेर भन्छौँ। कुनै पनि वान डाइमेन्सन छ भने त्यसलाई टु डाइमेन्सनलमा लग्नको लागि चाहिँ के भनिन्छ त, रिसेपिङ अफ एरे भनेर भनिन्छ। र यसको सिम्पल एउटा फङ्सन युज हुन्छ, हाम्रो एउटा मेथड छ रिसेप भनेर, जसले प्यारामिटर्समा एउटा एरे भन्ने लिन्छ, त्यस पछाडि न्यू सेप भन्ने हुन्छ र त्यस पछाडि त्यसको अर्डर चाहिँ भन्ने हुन्छ र अर्डर सी भन्ने हुन्छ हाम्रो यसको सिन्ट्याक्स। र यहाँनिर एरे भनेको चाहिँ input array that need to be reshape. त्यो एरे लेखेको छ जुन रिसेपभित्रको सिन्ट्याक्समा, रिसेपभित्रको सिन्ट्याक्समा यो एरे भनेर यो चाहिँ हामीले जुन बनाएको एरे हुन्छ भेरिएबल त्यो भन्ने हुन्छ। त्यस पछाडि न्यू सेप भनेको चाहिँ नयाँ डिराइभ सेप अफ एरे चाहिँ कुन हुन्छ त हो त्यो फर्मेटमा लग्ने। र अर्डर भनेको चाहिँ के हो भन्दाखेरि बाई डिफल्ट सीमा हुन्छ हाम्रो अर्डर जहिले पनि, सिएफए भन्ने हुन्छ। By default it is set to C, मतलब होरिजेन्टल फर्मेटमा एसेन्डिङ अर्डरमा जान्छ भनेको हो। सी भनेको चाहिँ हाम्रो यो डिफल्ट अहिले बुझिन्छ। यसलाई भनिन्छ रिसेपिङ अफ एन एरे भनेर भन्छौँ हामी। यसको सिम्पल टर्ममा भन्दाखेरि चाहिँ कुनै पनि डेटालाई चाहिँ नचलाइकन त्यसको स्ट्रक्चरलाई चाहिँ कसरी चेन्ज गर्ने हो त भनेर चाहिँ के भन्छ त हाम्रो नमपाईको रिसेपिङ भनेर भन्छ। र रिसेपिङ किन चाहिन्छ भन्दाखेरि कोही कोही बेला मोडलले चाहिँ हामीलाई एक्सपेक्ट गर्छ कि कुनै पनि इमेजको सेप या रोस, इमेजको सेप 2D होस् कि 3D स्ट्रक्चरमा होस्, त्यस पछाडि रोसको स्याम्पललाई कोलम बनाउनु पर्ने छ, कोलमलाई कोही कोही बेला फिचरबाट पनि युज गर्नुपर्छ, त्यो बेला चाहिँ यो रिसेपिङ नेसेसरी हुन्छ। र यसको बेसिक सिन्ट्याक्स एउटा सानो इक्जाम्पलबाट सुरु गरौँ हामी। सुरुमा त के गर्नुपर्छ भन्दाखेरि सुरुमा त इम्पोर्ट नमपाई एस एनपी भनेर गर्नुपर्छ, अनि त्यस पछाडि एरे भनेर एउटा भेरिएबल बनाउने र np dot array भनेर गरिदिने। अनि त्यस पछाडि 1 2 3 4 5 6 एउटा एलिमेन्ट छ र म रिसेप भनेर एउटा भनिदिन्छु र म एरे डट रिसेप भनेर गर्छु र 2, 3 भनेको यो कुन डाइमेन्सनमा गयो त हाम्रो 2 डाइमेन्सनमा गयो भन्ने हुन्छ। रिसेप आरइएसएच। सो यो भनेको के हो, यसले पहिला 1 डाइमेन्सन एरे बनायो यो पार्टले हाम्रो, यो के भयो त हाम्रो यो 1D भयो र यसले चाहिँ केमा कन्भर्ट गरेको त 2, 3 भनेको दुईटा रोज र तिनवटा कोलम भयो, सिम्पली दुईटा रोज र तिनवटा कोलम भयो त। त्यही भएर के भयो त यो 1D बाट चाहिँ कुनमा गयो त 1D बाट चाहिँ 2 डाइमेन्सनमा गयो भन्ने हुन्छ हाम्रो यो एरे। सिम्पल बेसिक एउटा अलिकति कन्फ्युजन लाग्ला त माथिको सिन्ट्याक्स अलिकति हरायो हाम्रो। np dot reshape त्यस पछाडि यसरी दिँदा नि भयो, न त माथिको सिन्ट्याक्स अनुसार जाँदा नि हुन्छ। जस्तै अब माथिको सिन्ट्याक्समा के छ त भन्दाखेरि एरे छ, एरे कुन छ त हामीले कुनलाई चाहिँ गर्दैछौँ, एआरआरलाई गर्दैछौँ। त्यस पछाडि हामी के गर्छौँ त सिधै कोमा दिन्छौँ र त्यस पछाडि नयाँ सेप कतिको राख्ने हो त, 2 कमा कतिको राखेँ अघि, 2 comma 2 comma 3। Only integer scalar can be converted to the scalar index भन्दैछ यहाँनिर। सो यो के भन्दैछ भन्दाखेरि तिनवटा एकातिर, यो कति कमा 2 0 र 1, 2 कमा 2 कमा 3 एरे र रिसेप्ट। त्यो एरेलाई मैले रिसेप गर्न खोज्दैछु, यो रन हुनुपर्ने हो। एरे डट रिसेप मैले अब यो नलेखिकन चाहिँ यो हुन्छ। फेरि अचम्मको कुरो छ, यो दो किन नभएको भन्ने हो फेरि। त्यो हजुर, रो र कलममा लगेको टु डाइमेन्सनमा। जस्तै म एउटा एरे 1 भनेर बनाएँ र त्यस पछाडि लगभग कतिवटा राखेँ भन्दाखेरि 1 3 5 7 2 4 6 8, आठवटा जति राखौँ, 7 8 भनेर राखौँ। अनि त्यस पछाडि result equals to array dot array 1 dot reshape गर्दा नि भयो, या त एनपी डट रिसेप सिन्टा यसरी हो, एनपी डट रिसेप त्यस पछाडि कुन चाहिँलाई त एरे 1लाई हो, त्यस पछाडि कुन फर्मेटमा भन्दाखेरि 2 कमा 4 भन्दा पनि यो दुईवटा 2 3 जा 6, यो मल्टिप्लिकेसन गर्दाखेरि ट्याक्कै इलिमेन्ट्स मिल्नुपर्छ। जस्तै अब यहाँ मेरो 8वटा इलिमेन्ट छ, मैले अब 3 कमा 4 गरेँ भने यसले के दिएला भन्ने हुन्छ। अब त्यस पछाडि हो त्यही भन्छ 3 र 4 एउटा आइटम छुट्यो नि त। जस्तै अब 4 कमा 4 गऱ्यो भने के होला, cannot reshape array of size 8 into shape 4 by 4, 4 4 2 रो र कलम मात्र राख्नु पर्दैन त, त्यो म्याथमेटिक्स अलिकति चाहिन्छ हामीलाई। अब 8वटा इलिमेन्ट छ, रो र कलममा राख्नु पऱ्यो नि, 4 बाई 4 त हुँदैन नि त। 8वटा इलिमेन्टको रोज र कलममा राख्दाखेरि त अब 4वटा रोज र 4वटा कलम गर्दाखेरि त 16वटा हुने भयो हाम्रो इलिमेन्ट त 16वटा चाहिने भयो। सो 2 कमा 4 राख्दाखेरि ट्याक्क मिलिदिन्छ क्या उसको। अलिकति दिमाग अलिकति घुमाउनुपर्छ यसको लागि चाहिँ। एनपी डट रिसेपले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा एरे जुनलाई हामीले रिसेप गर्दैछौँ र अर्को चाहिँ कतिवटा टपल्स अफ रोज र कलम राख्ने हो त भन्ने हुन्छ। अब वान यो त भयो वान डीलाई टु डीमा लगियो। अब छ अर्को वान डीलाई चाहिँ कुनमा लग्ने भन्दाखेरि थ्री डीमा लग्ने भन्ने हुन्छ। अब एरे थ्री डी भनेर लेखौँ र 12वटै इलिमेन्ट के अरे 8वटै इलिमेन्ट राखौँ अहिलेको लागि। र त्यस पछाडि 1 2 3 4 5 6 7 8 9 10 11, अहिलेको लागि 8वटै राखौँ है त पहिला। Result equals to np dot reshape अनि त्यस पछाडि reshape array 2 comma 2 comma 2, दुईवटा स्लाइसमा डिभाइड गर्ने, त्यसभित्र पनि दुईवटा रोज र दुईवटा कलममा हिजो हामीले थ्री डी कसरी बनाएको छौँ नि हो त्यही नै हुन्छ हाम्रो। टु डीको लागि रोज र कलम चाहियो, थ्री डीको लागि एउटा स्लाइस छुट्याउने पऱ्यो, स्लाइसिङ जहिले पनि दुईवटा हुन्छ र त्यस पछाडि रो र कलम कसरी राख्ने, एरेन्ज कसरी गर्ने त भन्ने हुन्छ हाम्रो यो reshaping of 1D to 3D array भन्ने हुन्छ। कसरी चाहिँ हामी रिसेप गर्न सक्छौँ त एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा भनेर।
ट्राई गर्नु त यो। यो कोही के अरे स्ट्रक्चर डेटा र अनस्ट्रक्चर डेटामा पनि काम गर्न सक्छ। यो पनि हाम्रो रिसेपिङको कन्सेप्ट भइहाल्यो हाम्रो। अरू हेरौँ, यो भयो हाम्रो रिसेपिङको कन्सेप्ट भयो। यो त अब कन्डिसन लाउने यो त हामीले गरिसकेका थियौँ। अब लोजिकल एन्ड र अर यस्तो कुरो यो भइहाल्छ, यो एन्ड लेख्ने हो, यसको लोजिकल अर यो त्यति खास इम्पोर्टेन्ट छैन। यो स्ट्याटिस्टिकल फङ्सन चाहिँ अलिकति इम्पोर्टेन्ट छ यसको। जस्तै एउटा कुनै वान डाइमेन्सन एरे छ, त्यसको मिन निकाल्नु पऱ्यो भने np dot mean भनेर फङ्सन चाहिँ याद राख्नु पऱ्यो हामीले। np dot mean लेख्यो भने त्यो दिएको ओभरअल जुन डाइमेन्सन हुन्छ त्यसभित्रको मिनहरूले निकालिदिन्छ। मिडियनले चाहिँ के गर्छ त डाटालाई एसेन्डिङ अर्डरमा राखेर त्यसको भ्यालु कति छ त त्यो चेक गर्नमा हेल्प गर्छ। यहाँनिर चाहिँ मिडियनको median equals to np dot median निकाल्यो भने बिचको भ्यालु कुन हुन्छ त, मिडियनले त त्यो निकाल्ने हो। So np dot median, np dot mean. अनि स्ट्यान्डर्ड डेभिएसनको लागि np dot std भन्ने छ, standard deviation which is a measure, कसरी चाहिँ डेटा छरिएको छ त, कुन आकारले आकृतिले त्यो डेटा चाहिँ यता र उता छरिएको छ, स्क्याटर कसरी भएको छ सेट अफ डेटालाई हाम्रो स्ट्यान्डर्ड डेभिएसनले भन्छ त्यो। त्यहाँ np dot arrange भन्नुभयो भने अरेन्जले के गर्छ त, अब यहाँदेखि यहाँसम्म एलिमेन्ट निकाल भनेर भन्छ, वानदेखि स्टार्ट र 100सम्म, वान स्टप भने 100सम्म हुन्छ र कुन कुनको ग्यापमा त 0.25को ग्यापमा उसले एलिमेन्टलाई प्रिन्ट गर्छ। एडिसन, सब्ट्र्याक्सन, मोड्युल के अरे सरी हाम्रो रिमाइन्डर सबै यसले दिन्छ। माइनस पनि गर्न मिल्छ दुईवटा एरेलाई यदि होमोजिनिटी हो, तर होमोजिनियस चाहिँ हुनुपर्छ त दुईवटा एरे, होमोजिनियस भएन भने त्यसले गर्न सक्दैन। अब त्यही होमोजिनिटीकै कुरा गर्दाखेरि अब यसको अपरेसनमा जस्तै मैले एउटा एरे बनाएँ, np dot array 1 2 3 भनेर राखेँ, त्यस पछाडि रिजल्ट इक्वल्स टु के छ हाम्रो एरे 8 छ, एरे 8 इन्टु इन्टु 2 गऱ्यो भने अनि त्यस पछाडि प्रिन्ट एरे 8 गऱ्यो भने के दिने भयो त्यसले? यसले दिनुपर्ने थियो 1 2 को पावर 4 र 9 दिनुपर्ने थियो, 1 4 र 9 दिनुपर्ने थियो। किन जे पाइदिए प्रिन्ट गर्दैछ भन्दाखेरि ARRAY array 8 equals to into into 2 ARR, अनि त्यहाँबाट प्रिन्टिङ नै अर्कै गरिसकेपछि त होइन, प्रिन्टिङै अर्को लेखिसकेपछि कहाँबाट हुन्छ। यो भयो हाम्रो, यसरी गरिन्छ। को आउँदैछ भर्खर। यही अपरेसन्सहरू चाहिँ यसको अब मोडुलस अपरेटर पनि युज गर्न सकिन्छ हामी। दुईवटा एरे बिचको कम्पेरिजन गर्न पनि मोडुलस पनि गर्न सकिन्छ। जस्तै कि एउटा एरे भयो र अर्को एरे 9 भनेर बनाउनु, np dot एरे, अनि त्यस पछाडि 4 5 6 छ यसको। अब array 8 modulus of array 9 गर्दाखेरि अब 1 र 4 गर्दाखेरि रिमाइन्डर त 1 आउने भयो, 2 र 5 मा पनि सेम थिङ। अब जस्तै 6 गऱ्यो भने 6 र 6 को रिमाइन्डर 0 हुन्छ। मोडुलसको कहानी त थाहा छ हजुरहरूलाई। अनि यसका धेरै एरेका फङ्सन्सहरू पनि छन्, हामीले अस्ति पढिसक्यौँ। np dot array, np dot zeros, np dot empty, np dot add, np dot mean, median, np dot धेरैवटा छन् यसका फङ्सन्सहरू। म्यानिपुलेसन पनि छ अर्को, म्यानिपुलेट गर्ने ट्रान्सपोजहरूदेखि लिएर होइन। हजुरहरूले त म्याथमा पढ्नुभएको थियो नि, म्यानिपुलेसन फङ्सन्स that rearrange गर्न सकिन्छ नि। एउटा देखाइदिन्छु म, इम्पोर्ट नम्पाई एस एनपी, त जुन म्याथमेटिक्समा ट्रान्सपोज अफ म्याट्रिक्सहरूदेखि लिएर गर्नुहुन्थ्यो नि, त्यो यहाँ रिसेप गर्न सकिन्छ एरेलाई। एरे 13 भनेर गरौँ, यस्तो यस्तो नाम हुन सक्ला। एनपी डट एरे भनेर गरिदिन्छु म, र त्यस पछाडि लेख्छु 1 3 5 7, अनि त्यहाँबाट 9 11 भनेर लेख्छु। अनि त्यस पछाडि एरे 14 भनेर गर्छु म, एनपी डट रिसेप भनेर गर्छु। त्यो एरेलाई म अब रिसेप गरिदिएँ, 2 डाइमेन्सन फर्मेटमा म रिसेप गर्छु, 2, 3। रिसेप गरिसके पछाडि म के गर्छु त भन्दाखेरि अब यो रिसेप भयो, 1D देखि 2D मा गयो। अर्को म के गर्छु त भन्दाखेरि ट्रान्सपोज निकाल्छु, ट्रान्सपोज the 2D array, जुन हामीले ट्रान्सपोज पढाएको थियौँ नि म्याथमेटिक्समा, त्यही नै हो। ट्रान्सपोज गर्छौँ। ट्रान्सपोजको लागि चाहिँ हामी tran transpose equals to np dot trans p tra transpose भनेर यसरी गर्छौँ र प्रिन्ट गर्दाखेरि चाहिँ ट्रान्सपोज दिन्छ उसले, 2Dबाट 3Dमा कन्भर्ट भएको हुन्छ र त्यसरी दिन्छ। अब त्यो अलिकति हेर्न अलिक गाह्रो भयो, त्यसको लागि चाहिँ प्रिन्ट गर्नुभयो ओरिजिनल एरे भनेर, र यसरी ट्रान्सपोज गरिदियो कि अरे हामीले जुन म्याथमेटिक्समा सिकेको थियौँ नि त्यही कुरा ट्याक्क NumPy has the features. अब पाइथनले अहिले नसक्ला, त्यसमा अब लुप लाएर गर्न सकिन्छ, लामो हुन्छ। नम्पाईले अब सिमिलर फङ्सनालिटीले small block of line of कोडमा चाहिँ उसले एन्सरलाई चाहिँ आउटपुट गरिरहेको छ हाम्रो। यसका अब धेरै म्याथमेटिकल फङ्सन्सहरू पनि छन्। अब प्लस लेख्दा नि भयो, दुईवटा एरे होमोजिनिटी छ भने त np dot add, np dot subtract, np dot square, t square रुटको लागि, अनि स्ट्याटिस्टिकल अपरेसनको लागि त अघि भनिसकेँ मिन, मिडियन, म्याक्स, मिन, यस्ता धेरैवटा छन् हामीसँग। ट्रान्सपोजमा एकपल्ट मजाले हेर्नु त सबै के के छ अहिलेसम्म गरेको हामीले आज। सिम्पल कन्सेप्टहरू छन्, त्यस्तो गाह्रो छैन। एउटा अब अहिलेसम्मको पढेको ओभरअल कन्सेप्टलाई एउटा उतारौँ एउटा क्वेसन गरेर। के क्वेसन गरौँ भन्दाखेरि कन्भर्ट the जुनसुकै एउटा 1D एरेलाई चाहिँ यो रिसर्च गरेर गर्नु 2D एरेमा लग्नु, तर with 3 rows and 4 कलममा लग्नु एउटा। त्यस पछाडि then लगिसके पछाडि कन्भर्ट the same 2D एरेलाई, अब त्यही सेम डेटा जुन 2D array 1D एरेलाई कुनमा लानु त भन्दाखेरि इन्टु 3D एरेमा लानु And find the transpose of the 2D array को ट्रान्सपोज निकाल्नु and again convert the final result, जुन ट्रान्सपोज गरेको रिजल्ट आउँछ त्यसलाई चाहिँ कुनमा लानु त इन्टु अ वान डाइमेन्सन एरे, जुनबाट स्टार्ट गर्नुभएको थियो ती पुग्नु पर्यो। अब यो क्वेसन ट्राई गर्नु त, कन्भर्ट the 1D array, कुनै पनि एउटा वान डाइमेन्सनल एरे बनाउनु तर त्यसलाई 2D मा कन्भर्ट गर्नु पर्यो, तर कतिवटा भन्दाखेरि तिनवटा रोज र चारवटा कलम्स, ओभियसली सात आठवटा एलिमेन्ट होला, अनि फेरि त्यसलाई कन्भर्ट गर्नु पर्यो सेम डेटालाई 3D एरेमा, 2D बाट 3D मा लानु पर्यो, मतलब 1D बाट 3D मा लानु पर्यो सकिन्छ भने। And find the transpose of second array, र जुन सेकेन्ड एरेमा लानुहुन्छ त्यसको ट्रान्सपोज निकाल्नु पर्यो र फेरि त्यो ट्रान्सपोजलाई चाहिँ कन्भर्ट 1D एरेमा गर्नु पर्यो। ट्राई गर्नु त ल। मैले यो क्वेसन ग्रुपमा हालेँ, क्वेसन सबैले ट्राई गरौँ त ल। कतिको कन्सेप्ट बिल्डअप भयो हाम्रो हिजो अस्तिदेखि 3 दिन भइसक्यो हामीले नम्पाई गरेको, कतिको रिसर्च गरिदिन्छ घरमा, ट्राई गर्नु त। Convert the 1D array to second array, two dimensional एरेमा लग्नु पर्यो अनि फेरि त्यसलाई सेम डेटालाई थ्री डाइमेन्सनमा लग्नु पर्यो अनि ट्रान्सपोज निकालेर चाहिँ के गर्नु पर्यो त हाम्रो कन्भर्ट गर्नु पर्यो फेरि ब्याक टु वान डाइमेन्सन एरेमा। ट्राई गर्नु त ल, कसले छिटो गर्नुहुन्छ, को को हुनुहुन्छ आज? मुनाजी, नोर्जेनजी, सागरजी, सुजनजी, स्वेच्छाजी, उत्कृष्टजी, ट्राई गर्नु। पक्कै पनि 12वटा एलिमेन्ट होला, 3 रोज र 4वटा कलम्समा लग्नु पर्यो अब 2 डाइमेन्सनमा। 12वटा एलिमेन्ट वान डाइमेन्सनमा लेख्नु होरिजेन्टली, त्यसलाई टु डाइमेन्सनमा लग्नु सजिलो छ, अनि फेरि थ्री डाइमेन्सनमा लग्नु। थ्री डाइमेन्सनमा लाँदा फेरि त के चाहियो, स्लाइस भन्ने चाहियो। स्लाइस गरिसके स्लाइस एउटा अब तिनवटा प्यारामिटर चाहियो, त्यस पछाडि ट्रान्सपोज युज गरेर रिसेप गर्नु पर्यो। फेरि 12वटा एलिमेन्ट चाहिँ कम हुनु पर्यो, सबैमा 12वटा उकाली हुनु पर्यो। र कसले गर्नुहुन्छ ट्राई गर्नु त ल छिटो।
1D लाई 2D मा, त्यस पछाडि ट्रान्सपोज रिसेप गर्नुभयो। उत्कृष्टजीले गर्नुभएको छ। यो के गर्नुभयो त? रिसेप गर्नुभयो। रिसेप गरेर फेरि त्यसलाई 3 डाइमेन्सनमा लग्नुभयो। सागरजीले पनि गर्नुभएछ। ठिक छ, सबैले ट्राई गर्दै हुन्छ, ठिकै छ। ल, तपाईँको 3D सम्म भयो, फेरि 3D लाई चाहिँ 1D मा लग्नु भएको छैन होला कि। ट्रान्सपोज गरिसकेर जुन ट्रान्सपोज आउँछ त्यसलाई फेरि 1D सम्म पुर्याउनु पर्यो थियो। ओरिजिनल फाइनल रिजल्टलाई चाहिँ फेरि 1D मा लग्नु पर्यो, त पनि हेर्नु होला। सो अब जो हामी नम्पाईको स्ट्रिङ फङ्सन भन्ने छ, अलिकति सानो कन्सेप्ट छ, हल्का हल्का के हो त यो भनेर। नम्पाईको स्ट्रिङ कन्सेप्ट भनेको, स्ट्रिङ फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रिङलाई पनि कसरी हामी अपरेसन्सहरू पर्फर्म गर्न सक्छौँ क्या। नम्बर अहिलेसम्म नम्बरमा हिजो अलिअलि स्ट्रिङमा देख्यौँ होला नि त मनमा कि यसका पनि धेरैवटा फङ्सन छन् होला। उता अब एड गरियो भने एड अपरेसन हुन्छ, यता एड गरियो भने कन्क्याट टु स्ट्रिङ्स भन्ने हुन्छ। उता मल्टिप्लाई भयो भने रिजल्ट आउँछ, यता मल्टिप्लाई भयो भने स्ट्रिङ्सहरू specific number of times repeat हुन्छ। अब उता क्यापिटलाइज भन्ने हुँदैन, यता क्यापिटलाइज भन्ने अर्को एउटा फङ्सन हुन्छ जसले चाहिँ फर्स्ट लेटर अफ स्ट्रिङलाई क्यापिटलाइज गर्छ। अर्को के हुनसक्छ हाम्रो अप्पर केस भन्ने हुन्छ नि, हाम्रो लोवर र अप्परमा लग्ने स्ट्रिङलाई लोवर केसमा लग्ने, त्यस पछाडि डाउन ब्याक टु अप्पर केसमा लग्ने, त्यस पछाडि दुईवटा नम्बर अफ एरे अफ स्ट्रिङलाई चाहिँ जोइन गरेर सिक्वेन्स अफ स्ट्रिङलाई कन्क्याट गर्ने काम हुन्छ हाम्रो जोइन। अनि त्यस पछाडि दुईवटा स्ट्रिङलाई चाहिँ के हुनसक्छ त भन्दाखेरि कम्पेरिजन गर्न सकिन्छ, इक्वल गर्न सकिन्छ इक्वल फङ्सन युज गरेर। जस्तै दुईवटा स्ट्रिङलाई एड गर्न पनि सकिन्छ, जोइन गर्न पनि सकिन्छ होइन, अनि दुईवटा स्ट्रिङलाई मल्टिप्लाई गर्न पनि सकिन्छ। जस्तै एउटा कोड मल्टिप्लाईको चाहिँ लेखिदिएको चाहिँ कस्तो चाहिँ हुनसक्छ भन्दाखेरि इम्पोर्ट नम्पाई एज एनपी भइसकेको छ। त्यस पछाडि एआर एउटा ए भनेर गरिदिन्छु, एनपी डट एरे, अलिकति स्ट्रिङसँग खेलौँ अब, ए भयो, त्यस पछाडि बी भयो, त्यस पछाडि सी भनेर भयो। अनि त्यस पछाडि रिजल्ट भनेर लेखिदिन्छु एउटा, result equals to np dot char dot क्यारेक्टरभित्र छिर्नु पऱ्यो हामी, क्यार नलेखेपछि क्यारेक्टर रिड गर्दैन फेरि, np dot char dot multiply multiply हुन्छ। त्यस पछाडि एरेको नाम के छ, हामीले बनाएको पहिला भेरिएबल ए छ, त्यस पछाडि हामीले कति टाइम त्यो क्यारेक्टरलाई रिपिट गर्ने त भन्ने हुन्छ। अनि त्यस पछाडि एलाई दुईचोटि गर्दा नि भयो, तिनचोटि गर्दा नि भयो, सिम्पल छ यो। यसरी गर्ने, प्रिन्ट रिजल्ट गर्दाखेरि चाहिँ यसरी अब तिन तिनपल्ट रिपिट हुँदै जान्छ हाम्रो, अरू केही छैन। अब क्यापिटलाइज गर्नु पऱ्यो भने यहाँ के गरिन्छ त भन्दाखेरि क्यापिटलाइज भनेर गर्छौँ हामी, र यसरी अब क्यापिटल छ भने क्यापिटलै हुन्छ, नत्र स्मल छ भने अगाडिको लेटरलाई चाहिँ उसले के गरिदिन्छ त क्यापिटलमा लग्ने काम गरिदिन्छ भन्ने हुन्छ। अब लोवर केस र अप्पर केस भन्ने अर्को एउटा छ। जस्तै यहीँनिर मैले एपिपिएल ई भनेर गरेँ र मैले चाहिँ के गरेँ त भन्दाखेरि np dot character dot upper गरेँ अरे एमा, अभियसली अप्पर भन्ने त लिएला। अब यसरी अब अगाडिकोलाई पनि अप्पर, बिचकोलाई पनि अप्पर, सबैलाई अप्पर केसमा उसले कन्भर्ट गरिदिनु भयो, क्यापिटल लेटर्समा उसले क्यापिटल अप्पर केसमा कन्भर्ट गरिदिने भयो। क्यापिटल फेरि क्यापिटल र अप्परमा फरक छ। क्यापिटलाइज युज गर्नुभयो भने अगाडिको स्पेसिफिक एउटा जुन क्यारेक्टर हुन्छ त्यो मात्र क्यापिटलमा जाने भयो, पुरैलाई चाहिँ अप्पर केसमा लग्नुभयो भने सबै होस् अन्तिम सुरुवातदेखि अन्तिमसम्म त्यसलाई चाहिँ क्यापिटल लेटर्समा कन्भर्ट गरिदिने भयो। र लोवर गर्नुभयो भने सुरुवातदेखि अन्तिमसम्म त्यसलाई चाहिँ लोवर क्यारेक्टर्समा कन्भर्ट गरिदिने भयो। र अर्को एउटा इक्वल फङ्सन भन्ने हुन्छ। इक्वल फङ्सनले चाहिँ दुईवटा एरेलाई चाहिँ कम्पेयर गर्नेमा काम गर्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल बी इक्वल्स टु भनेर एनपी डट एरे यही गरिदिन्छु र म C equals to np dot array भनेर गरिदिन्छु र एउटा np.c, त्यस पछाडि यो e भनेर गरिदिन्छु। यो दुईटा एरेमा चाहिँ कम्पेरिजन गरिदिन्छु, जसरी नम्बरभित्र कम्पेरिजन गर्छौँ नि हामी, हो त्यस्तै np.character.equal यसरी। अब ट्रु फल्स ट्रु हिजो अब बुलियन इन्डेक्सिङ भने जस्तै स्ट्रिङको पनि इन्डेक्सिङ हुन्छ। बुलियन इन्डेक्सिङ दुईटा दुईटा आइटम्सलाई अब एप्पल र एप्पल ट्रु छ, ट्रु रिटर्न भयो, बी र आर मिल्दैन फल्स भयो, सी ट्रु। यसरी यो भयो स्ट्रिङको इक्वल नेचर भयो। यो इलिमेन्ट वाइज चाहिँ कम्पेरिजन गर्छ दुई स्ट्रिङ बिच। यो भयो हाम्रो स्ट्रिङका डिफ्रेन्ट फङ्सन्सहरू भयो हाम्रो। अरू के के छन् हेर्दैछौँ। अनि त्यहाँबाट नम्पाई डाइमेन्सन यो हामीले कुरा गरिसक्यौँ। थ्री डाइमेन्सनको भ्यू यसरी हुन्छ है, यता एक्सेस 0, एक्सेस 1 र एक्सेस 2 भनेर। के छ नगरेको हामीले यो स्लाइसिङ गरिसक्यौँ हिजै। np.reshape वाला पनि भयो अघि। अब म्याट्रिक्स, दुईटा म्याट्रिक्स बनाउनु पर्यो भने के हो, म्याट्रिक्स भनेको रोज र कलम्समा हुन्छ आइदर। रोज र कलम्स भनेको कुन हो त, टु डाइमेन्सन एरे। हामीले म्याट्रिक्स कति गऱ्यौँ हामीले त्यो सबै टु डाइमेन्सनमा पर्छ। म्याट्रिक्स भन्ने बित्तिकै two dimensional array of NumPy भनेर बुझ्नु होला, त्यही नै छ, अरू केही छैन। म्याट्रिक्स भनेको यही गरेछ। एनपी is not define भनेको चाहिँ यहाँनिर एनपी रन गरौँ, त्यस पछाडि मात्र यो रन हुन्छ है। टु डाइमेन्सन र थ्री डाइमेन्सन, थ्री डाइमेन्सन हुँदैन म्याट्रिक्स, जहिले टु डाइमेन्सन हुन्छ। 3 बाई 3 म्याट्रिक्स जुनसुकै म्याट्रिक्स त्यो टु डाइमेन्सनको युजले बनाउन सकिन्छ। अब त्यो म्याट्रिक्सलाई पनि हामी अपरेसन यसरी समअप गर्न सक्छौँ, तर होमोजिनिटी चाहिँ मेन्टेन हुनुपर्छ, यति चाहिँ याद राख्नु कि इक्वल नम्बर अफ एलिमेन्ट्स र इक्वल नम्बर हुनुपर्छ जहिले पनि। मोडुलसको अब गरिसक्यौँ कति होइन। अब ऱ्यान्ड इन्टले ऱ्यान्डम इन्टिजर्स जेनेरेट गर्छ यो ऱ्यान्डम यहाँदेखि यहाँसम्म। यो म्याट्रिक्स मल्टिप्लिकेसन यसरी हुन्थ्यो नि हाम्रो, त्यही नै हो यहाँ पनि त्यसरी नै मल्टिप्लिकेसन हुन्छ। यो सिम्पल म्याथको कन्सेप्ट हो। यो साइडको र यो साइडको, यो इन्टु यो plus A2 A12 plus B21 भन्ने यसरी म्याट्रिक्स मल्टिप्लिकेसन हामीले काहीँ न काहीँ म्याथमेटिक्स पढ्दाखेरि सिकेका थियौँ पहिला कहिले। अनि त्यहाँ नम्पाईको अपरेसन्स फिल्टर वेयर अल धेरै छन् हाम्रो, त पनि गर्छु हेरौँ यहाँ छ होला जस्तै। फिल्टरिङ त भइहाल्छ, फिल्टरिङ भनेको कन्डिसन लाएर गर्ने, हिजो जुन हामीले गरिसकिहाल्यौँ। स्ट्याक अपरेसन, np.stack, स्ट्याकले चाहिँ के गर्छ त join a sequence of array into the new matrix, दुईवटा एरेलाई चाहिँ जोइन गर्ने काम गर्छ। त्यो जोइनले गर्छ त किन स्ट्याक युज गर्ने, धेरैवटा यसका फङ्सन्सहरू छन् जुन एक आपसमा मेल खान्छन्, यसले यस्तो गर्छ त बस कसरी चाहिँ यसले डाटालाई होल्ड गर्छ भन्ने हुन्छ हाम्रो। र अर्को एउटा टपिक छ हाम्रो ब्रोडकास्टिङ भन्ने छ नम्पाईको। ब्रोडकास्टिङ अफ नम्पाई भनेको चाहिँ के हो भन्दाखेरि यो गरिसक्यौँ हामीले, नाम मात्र यस्तो हो। We can perform mathematical operation on array of different सेपमा हामीले गरिसक्यौँ नि हो। An array with smaller shape is expanded to match the shape of larger वानलाई पनि हामी जुन म्याचिङ गराउँछौँ नि हो त्यसलाई ब्रोडकास्टिङ भनिन्छ। अघिदेखि मैले होमोजिनिटी भने, तर अब नन होमोजिनिटी एउटा एरे अर्कै खालको अर्को अर्कै सेपको छ भने त्यो दुईटालाई चाहिँ एउटा सर्टेन म्याथमेटिकल अपरेसन पर्फर्म गर्न सकिन्छ हो, त्यो कन्सेप्टलाई भनिन्छ नम्पाईको ब्रोडकास्टिङ कन्सेप्टिङ भनेर, ब्रोडकास्टिङ कन्सेप्ट भनेर भनिन्छ। Performing mathematical operation on different array of different shapes भन्छ नम्पाई ब्रोडकास्टिङ भनेको चाहिँ। इक्जाम्पल हेर्न सकिन्छ हामी, एउटा 1D के आयो कोडै होइन, एउटा वान डाइमेन्सनल एरे छ अरे हामीसँग, एनपी एरे भनेर 1 2 3 भनेर छ अरे हामीसँग, र अर्को टु डाइमेन्सनल एरे भनेर छ अरे हामीसँग, np dot एरे, त्यस पछाडि एउटा, दुईटा, त्यस पछाडि तिनवटा। यो भयो हाम्रो टु डाइमेन्सनल एरे भयो। अब यो दुईटा एरे त अब डिफ्रेन्ट डाइमेन्सन हो नि त, एउटा वान डाइमेन्सनको भयो, अर्को टु डाइमेन्सनको भयो। यो दुईटालाई चाहिँ अब ब्रोडकास्टिङ प्रोपर्टीले के गर्छ त, यो दुईटालाई के म्याथमेटिकल अपरेसन पर्फर्म गर्न सकिन्छ अरे। र त्यसको लागि चाहिँ के गरिएको छ त, sum equals to 1D plus 2D भनेर यसरी गर्नुभयो भने म्याथमेटिकल अपरेसन पर्फर्म हुन्छ र जुन हायर डाइमेन्सन हुन्छ रिजल्ट पनि त्यही आधारमा आउँछ। 2 3 4 कसरी आयो होला त? सुरुमा त यो 1 2 3 भनेको त एउटा यस्तो होला, अनि त्यहाँबाट रो एउटा रो दुईटा रो तिनवटा रोमा बस्यो होला एउटा कलममा, अनि त्यस पछाडि 1 2 3 भन्दाखेरि त अभियसली म्याथमेटिकल अपरेसन पर्फर्म भएर भयो हाम्रो इन दुईटा एरेलाई जोड्दाखेरि त जुन हायर एरे हुन्छ रिजल्ट पनि त्यही फर्मेटमा आउँछ हाम्रो। यसको ट्रेसिङ गर्नु त कसरी भयो होला आफै? पहिला त्यो वान रोवाले मुनि अर्को टु डीलाई गरेर होला, टूले उता, थ्रीले पालिपिलो गर्दै गर्दै गयो होला हाम्रो ट्रेसिङ। ट्राई गर्नु त यो पनि गर्नु। दुईटा एरे, दुईटा स्ट्रिङ अफ एरेलाई जोइन गऱ्यौँ नि, char dot add char dot यस्तो स्ट्रिङलाई पनि गर्दाखेरि सबै ब्रोडकास्टिङभित्र पर्ने भयो क्या। हामीले गरिसक्यौँ तर त हामीले नाम भनेनौँ, त्यो सबै गरेको हामी चाहिँ के भयो त ब्रोडकास्टिङ प्रपर्टी भयो हाम्रो। अब ब्रोडकास्टिङ न्युरल नेटवर्कमा चाहिँ कहाँ युज हुन्छ त? अब हाम्रो एउटा एभ्री मोडलले चाहिँ प्रायः अब लिनियरिटी इन्ट्रोड्युस गर्नको लागि y equals to mx plus b भने जस्तै सिम्पली एउटा भेरिएबल बनाऊँ xw भनेर एउटा फर्मुला हुन्छ हाम्रो np dot array त्यस पछाडि एउटा 2, 0 अनि फेरि त्यस पछाडि 4, 0 अनि फेरि त्यस पछाडि 6, 0 अनि त्यस पछाडि b equals to np dot array 1.5 RE भनेर रिजल्ट गर्छु र np dot र रिजल्टमा चाहिँ फर्मुला बी त अलरेडी भइसक्यो एरेमा। त्यस पछाडि हाम्रो फर्मुला यो चाहिँ न्युरल नेटवर्कको एउटा फर्मुला हाम्रो र यसरी यो भयो। यहाँ 1.5 चाहिँ एउटा ब्रोडकास्टिङ भ्यालु भइदियो कि यो केसमा चाहिँ सबै रोमा ब्रोडकास्ट हुँदै गयो। 1.5 चाहिँ त्यो जुन हामीले पहिला बनाएको XW जुन रो एउटा टु डाइमेन्सन एरे थियो सबैमा चाहिँ ब्रोडकास्ट भयो क्या। तपाईँहरूले टूमा पनि समअप भयो, जिरोमा पनि गएर बसियो, 4 प्लस त्यो पछि पालि पिलो समअप हुँदै गयो क्या हाम्रो, अब ब्रोडकास्टिङ हुँदै गयो। सो यसरी चाहिँ हाम्रो अब के हुन्छ त भन्दाखेरि मोडलको बायस, जब बायसले हामीलाई इन्ट्रोड्युस गर्नुपर्छ न्युरल नेटवर्कमा त्यो केसमा इन्टरनल फङ्सनल चाहिँ यसरी जान्छ। हामी अब देख्दाखेरि यो देखिँदैन तर इन्टरनल फङ्सनिङ जुन एल्गोरिथम्सको जुन न्युरल नेटवर्कको एक्टिभेसन फङ्सनहरूले यसरी काम गरिरहेको हुन्छ, नमपाईको ब्रोडकास्टिङदेखि लिएर सबै इन्डेक्सिङ युज गरेर उसले रिजल्ट दिइरहेको हुन्छ जुन इन्टरनली रन हुन्छ प्रायः।
र अर्को कतिखेर नम्पाई युज हुन्छ भन्दाखेरि ब्रोडकास्टिङको कन्सेप्ट, अर्को फिचर स्केलिङको बेला पनि हुन्छ। फिचर स्केलिङ भनेको चाहिँ हरेक डेटा सेटमा स्केल गर्ने क्या त। पार्टिकुलर फिचर्स चाहिँ ब्रोडकास्टिङ म्याटर किन गर्छ त भन्दाखेरि कोही बेला त्यो म्याट्रिक्स हुन सक्छ, कुनै मिन हुन सक्छ, कुनै स्ट्यान्डर्ड डेभिएसन पनि हुनसक्छ। त्यो बेला चाहिँ फिचरको स्केलिङ गर्ने इम्पोर्टेन्ट हुन्छ कि फिचर कस्ता कस्ता खालका छन् त, कुन कुन डेटा सेट्सकोमा त्यो अर्डर भएको छ। त्यो बेला चाहिँ हाम्रो ब्रोडकास्टिङको प्रोपर्टी इनबिल्टमा धेरै युज हुन्छ र इमेज प्रोसेसिङमा पनि प्रायः युज भइरहेको हुन्छ। जुन तपाईँहरू अब पिक्सल्सहरू भयो इमेजका, त्यसमा चाहिँ कुनै एउटा स्केलर कन्सट्यान्ट भ्याल्यु चाहिँ आरजिबी इमेजमा भइरहेको हुन्छ र जहिले पनि इमेज भनेको 3D फर्मेटमा प्रायः आरजिबी इमेज भन्छौँ नि हामी, हाइट विथ र च्यानल भन्दाखेरि त्यो अब 3D फर्मेटमा प्रोसेसिङ भइरहेको हुन्छ हाम्रो इमेज पनि। अरू के के छ हाम्रो अब यहाँ छ नम्पाईको ब्रोडकास्टिङ भनेर स्केलर ब्रोडकास्टिङ। त्यस पछाडि अब नम्पाईको युनिभर्सल फङ्सन्सहरू भनेको हामीले पढिसक्यौँ अघि नै, आर्थमेटिक अपरेसन्सहरूदेखि लिएर ट्रिगोनोमेट्रिक अपरेसन, साइन कसको एङ्गलको भ्याल्युजदेखि लिएर यसरी निक्लिन सकिन्छ। एउटा एङ्गल्स भन्ने भेरिएबल बनाएको छ, np.array भनेर युज गऱ्यौँ। त्यस पछाडि साइन निकाल्नु पऱ्यो भने साइनको भ्याल्यु पनि निकालिदिन्छ उसले, np.sin of angles 0.5 डिग्रीको एङ्गल, त्यो डिग्री एङ्गल भ्याल्यु कति हुन्छ साइन, सबै यसले कम्प्युट गर्न सक्छ। It has the capacity to hold the value भन्ने हुनसक्छ सबै नम्पाईको। np.tan tangent सबै यसले चाहिँ होल्ड गर्छ भ्याल्युजहरू हाम्रो। सरी अब एरे मिनिमम म्याक्सिमम भ्याल्युजदेखि लिएर अनि टाइम इम्पोर्ट भेक्टराइजेसनदेखि लिएर सबै गर्छ यसले। म्याथमेटिकल अब लग यो होइन, np.array एक्सको भ्याल्यु रिजल्टको अब कम्प्लेक्स क्या कम्प्लेक्स म्याथमेटिकल अपरेसन जुन पाइथनले ह्यान्डल गर्न सक्दैन। अब मैले यही कुरो तपाईँहरूलाई ल पाइथनबाट गर्नुहोस् भन्यो भने कत्रो बेर लाग्ला त, कति लामो कोड लेख्नु पर्ला त्यसको लागि त। टु लगको लागि के सोच्ने, लगको अब त्यसले बुझ्दैन, इनबिल्टमा हुँदैन होला, एक्स भन्ने नबुझ्ला होइन त। अब नम्पाईले चाहिँ सबै यो फिचरलाई मध्यनजर गरेर बिल्ट इन फङ्सन्स बनाइदियो सबैलाई। त्यही भएर त नामै छ न्युमेरिकल पाइथन भने न्युमेरिकल कम्प्लेक्स अपरेसन चाहिँ उसले सल्भ गर्छ भन्ने। र प्रायः एमएलमा म्याथमेटिकल हुने जस्तै इन्कोडिङ, वान not encoding. अब कोही कोही बेला अब स्ट्रिङ जुन क्याटेगोरिकल डेटा हुन्छ, क्याटेगोरिकल डेटा भन्नाले क्याटेगोरी अनुसार छुट्याउन सक्ने मेल फिमेल एमएफ भन्ने जुन हुन्छ नि हाम्रो, हो त्यस्तोलाई चाहिँ अब मसिनले त क्यारेक्टर त बुझ्दैन, त्यसलाई ओभियसली इन्कोड गर्नुपर्छ 0 र 1 फर्मेटमा। त 0 र 1 फर्मेटमा इन्कोड गर्दाखेरि ओभियसली त्यहाँ इनबिल्ट फिचर्स चाहिँ नम्पाई नै युज हुन्छ हाम्रो, त्यहाँ माथि इम्पोर्ट गर्नै पर्छ, त देखिँदैन इन्कोड गरेको, तर हामीले त बाइनेरी डिजिट त बुझ्न सकिँदैन नि त, त्यो भइरहेको छ, तर नम्पाईको फिचर युज हुन्छ त्यहाँनिर। त्यो बुझ्नुभन्दा अगाडि पहिला आर्किटेक्चर कसरी युज भइरहेको छ त हामीले त बुझ्न जरुरी छ नम्पाईको। नम्पाईले चाहिँ automatically adjust the shape so math works without looping. Loop नहाली म्याथ चलाउनु पऱ्यो नि त, लुप हाल्न थाल्यो भने त म्याथमा कहाँ के हुन्छ हुन्छ सकिँदैन, त्यो असम्भव कुरो हो। कोडिङ खतरा आउँछ भने पनि सकिन्छ फेरि। अब नम्पाईबाट कन्भर्ट गरेर हिस्टोग्राम पनि निकाल्न सकिन्छ, तर त्यसको लागि म्याटप्लटलिब पढ्नुपर्छ। त्यो म्याटप्लटलिब नपढे अहिले गरियो भने बुझिँदैन फेरि, त्यसको एडभान्स प्रोपर्टिजहरू छ त्यो अब गरिन्छ हामी। अब अरू छ नम्पाईको डेटा भिजुअलाइजेसनमा पनि युज हुन्छ हाम्रो। अब त्यो भिजुअलाइजेसनको लागि चाहिँ पहिला अब म्याटप्लटलिब र पनि पढ्नुहुन्छ, यिनीहरू नि नम्पाईका बेसिक्सहरू चाहिँ हाम्रा। योभन्दा धेरै हामीले जान्नु पर्दैन। तपाईँले जान्नुपर्ने भनेको चाहिँ कुन बेला मिन युज गर्ने, कतिखेर मिडियन युज गर्ने, त्यो अब भिजुअलाइजेसन गर्दाखेरि चाहिँ ट्याकट्याकी त्यो फङ्सन युज हुन्छ। अब create a 3x3 matrix from value 1 to 9, यो प्र्याक्टिस गर्नको लागि हो। यस्तो अब एमएलमा आउँदैन यो क्वेसन्सहरू। क्वेसन बुझ्नु, अब बुलियन इन्डेक्सिङ भनेको के हो अब त्यो थाहा हुनु पऱ्यो। ब्रोडकास्टिङ भनेको केही चाहिँ इन्टरभ्यूमा सोध्ने क्वेसन्सहरू हुन् तपाईँहरूलाई।
3D array of shape 2, 3, 4 भनेको दुईवटा स्लाइस, तिनवटा रोज र चारवटा columns fill with random integers between 1 and 100 भन्ने हुन्छ। यो भयो हाम्रो नम्पाई। नम्पाईको ओभरअल पढ्नुपर्ने यति नै हो तपाईँहरूले, योभन्दा धेरै दायाँ बायाँ केही जान्नु पर्दैन नम्पाईमा चाहिँ। यो रहेछ इन्टर्नसिपको भयो, त्यस पछाडि मल्टिमोडल ऱ्याकको भयो, कहाँ छ प्रोजेक्ट्समा। अब तपाईँहरूले पान्डास पढ्नु अगाडि क्यागल भन्ने म देखाउँदैछु। क्यागल चाहिँ साइन गर्नु होला। क्यागल अस्ति पनि देखाएको थिएँ मैले, त्यो क्यागल चाहिँ गर्नु भने सजिलो हुन्छ। क्यागलमा गएर लगइन गर्नुभयो कि गर्नु भएन, आजै गरिहाल्नु क्यागल। यहाँनिर चाहिँ दुनियाँभरका डेटा सेट्सहरू हुन्छन् हाम्रा, डेटा हबै भनौँ, यो एउटा डेटा सेट्सको हब जस्तो खालको डेटा पनि पाउँछ यहाँनिर। मेनली अब प्र्याक्टिस रियल टाइम डेटा लिएर गर्न सकिँदैन, सो यहीँबाट हामी डेटा इम्पोर्ट गर्दै डाउनलोड गर्दै हामी गर्छौँ। क्यागल भन्ने क्यागल गरिहाल्नु। यस्ता यस्ता डेटा हुन्छन् क्या हाम्रो सिएसभी फर्मेटमा, त्यस्तो डेटालाई हामी डाउनलोड गर्छौँ। सिएसभी हुनसक्छ, अहिले त अब टेक्स्ट पनि जे पनि हुनसक्छ, हाम्रो जस्तो पनि डेटा हुनसक्छ। र पहिला बुझ्नको लागि सिएसभी डेटा युज गर्छौँ र अहिले अब टेक्स्ट डेटालाई त अब नजोड्नु केही गर्न मिल्दैन, त्यही भएर आजकल अब ऱ्याकको कन्सेप्ट राख्छ, भेक्टर इम्बेडिङ्सदेखि लिएर। यसरी अब गर्न सक्छौँ हामी डेटाहरूलाई। यस्तो यस्तो छ, मैले देखाउन खोजेको पान्डासको म्याटप्लटलिबको भयो यो। पान्डासमा पनि आफ्नो फङ्सन हुन्छ, फेरि सम गर्ने, मिन गर्ने, मिडियन गर्ने भनेर हुन्छ पान्डासको चाहिँ। र पान्डास चाहिँ नम्पाई भन्दा पान्डास चाहिँ हामीले बेसी युज गर्छौँ। डाटा कलेक्सन, डेटा भिजुअलाइजेसन गर्नु भने सबै पान्डासबाटै इनबिल्ट फिचरहरू युज गर्दै जान्छौँ। भिजुअलाइजदेखि लिएर सबै थोक पहिला पान्डासले डेटालाई रिड गर्नु पर्यो, डेटालाई मोडिफाई गर्नु पर्यो, त्यसलाई छुट्याउनु पर्यो, पान्डासबाट गर्छौँ अनि मात्र भिजुअलाइजेसन म्याटप्लटलिब र सीबर्नको थपिँदै जान्छ हाम्रो। नम्पाई पनि युज भइरहेको हुन्छ त्यहाँनिर, अब मिन मिडियन सबै नम्पाई हुन्छ, तर प्रायः बेसिकली पान्डासबाट चाहिँ मेन भूमिका हुन्छ हाम्रो। अर्को एउटा नोट थियो मसँग फङ्सन्सको नाम भन्ने। एसक्युएल पनि हल्का थ्योरिटिकल हामी पढ्छौँ, अब बेसिक कन्सेप्टहरू छिटो गर्छौँ हामी, त्यस्तो गर्दैनौँ एसक्युएलको के के हुँदो रहेछ भनेर। बेसिक एउटा कन्सेप्ट लिन्छौँ हामी एसक्युएलको चाहिँ। स्ट्याटिस्टिक्स पनि त्योभन्दा पहिला स्ट्याटिस्टिक्स पान्डासमा छिर्नुभन्दा पहिला अलिकति स्ट्याटिस्टिक्स के हो यो, के हो यो भनेर अलिकति बुझ्छौँ। त्यहाँनिर त अब अभियसली अब भिजुअलाइजेसन गर्दा बक्स प्लटहरू आउला, के हो बक्स प्लट, के हो हिस्टोग्राम भनेर बस्नु त भएन, पहिला त्यसको बारेमा हल्का नलेज भयो भने अनि त्यो भिजुअलाइज गर्दाखेरि अलिकति माइन्ड मेकअप पनि हुन्छ हाम्रो, यो यो छ भनेर, त्यही भएर त पनि गर्छौँ हामी। सो आज हामीले नम्पाई सक्यौँ, नम्पाई सक्यो। नम्पाईमा बारे रिसर्च गर्नु होला, नयाँ नयाँ क्वेसन भेट्यो भने मलाई पनि सेयर गर्नु होला।
नम्पाई सक्यो। पान्डासको बारेमा हल्का हेर्नु, अलिकति स्ट्याटिस्टिक्सको बरु हेर्न सक्नुहुन्छ भने अलिकति हेर्नु होला स्ट्याटिस्टिक्सको ओभरअल के के हुनसक्छ स्ट्याटिस्टिक्सको, र अनि त्यस पछाडि पान्डासमा छिर्यो भने चाहिँ बुझिन्छ अब के हो डेटा के हो भ्याल्युज भनेर बुझिएन भने अलि अनक्लियर होला। त्यही भएर अलिकति भोलि छुट्टी छ होइन, त्यहाँ नोटिस आएको रहेछ भोलि छुट्टी छ। स्ट्याटिस्टिक्सको चाहिँ हल्का हेर्नुभयो भने अलिकति बुझिन्छ है, पछि भिजुअलाइज गर्दाखेरि हिस्टोग्राम भनेको के हो होइन थाहा त होला, तर के के हुन सक्ला त प्यारामिटर्स भन्ने, बक्स प्लट भनेको के हो, कतिवटा पाँचवटा त भ्याल्युज प्यारामिटर्सहरूले बनिहाल्छ म्याक्स मिन भनेर। सो त्यो हेर्नु भयो भने अलिक सजिलो हुन्छ। सो आजको लागि चाहिँ यति गरौँ, नम्पाई सक्यो, प्र्याक्टिस गर्नु होला, केही छ भने भन्नु होला ग्रुपमै। हुन्छ, thank you सबैजनालाई।